नमस्कार, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ न्यु कृषि प्रविधिमा। आज हामी मकै खेतीमा लाग्ने गवारो किरा कस्तो हुन्छ त, गवारो किरा कस्तो प्रकारको हुन्छ र यसलाई के गर्न सकिन्छ भन्ने विषयवस्तु विशेष आजको विषयमा चाहिँ हामी केन्द्रित रहनेछौँ। धेरैजसो मकै खेतीमा पछिल्लो समय गवारो किराको कारणले निकै ठुलो क्षति हुने गर्दछ। सानो बिरुवामा बिरुवाको पात खाने, डाँठ खाने लगायतको समस्या झेल्दै झेल्दै जब सुतला चेप्ने बेला हुन्छ, त्यस्तो अवस्थामा पनि गवारो किराले मकैलाई क्षतिग्रस्त बनाउने गर्दछ। तपाई हामीले गरेको निकै ठुलो मेहनत, लगानी सबै चिजहरू चाहिँ यो गवारो किराको कारणले गर्दा उत्पादनमा गएर ठोकिने गर्दछ, जसको कारणले गर्दा आम कृषकले निकै ठुलो क्षति बिहोर्नु पर्ने हुन जान्छ। तसर्थ आजको भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। साथीहरू, तपाईहरुले देख्न सक्नुहुन्छ अहिले हामी मकैको लगभग मकै सुतला चेप्ने अवस्थामा पुग्दै गर्दा हामी यो मकैको टुप्पो देखाइरहेका छौँ। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ गवारो किराले बिरुवा अथवा पात डाँठ खाइसके पछाडि त्यसैले निकालेको फोहोरको रूपमा चाहिँ हामीहरूले यो देख्न सक्छौँ, जो चाहिँ गवारो किराले खाएर यसरी बाहिर देखिन्छ। यहाँ पनि तपाईहरुले देख्न सक्नुहुन्छ यो यसरी चाहिँ खाएको छ र पत्ताहरू पनि यसरी खाएको देख्न सकिन्छ। अब तपाईहरुलाई म यो मकैको चाहिँ यो पत्ता खोल्दै खोल्दै देखाउने छु। साथीहरू, तपाईहरुलाई मैले चाहिँ यो क्रमशः मकैको डाँठ यहाँ तपाईहरुलाई म देखाउँछु। यो टुप्पो हो, यहाँ हेर्न सक्नुहुन्छ। सम्भवतः हामीहरूले माथि नै भेट्न पनि सक्छौँ। यहाँ तपाईहरुले यो अझै यहाँ चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ यसरी खाएको छ, यहाँ खाएको छ। अहिले हामीहरूले यहाँ किरा भेटेका छैनौँ। अब हामीहरूले यो किरालाई चाहिँ कसरी पत्ता लगाउने, कसरी भेट्ने भन्दा जसो सर र यसलाई चाहिँ हामीहरूले यसरी निकाल्न सक्छौँ। यो निकाल्दा यो तल चाहिँ हामीहरूले यहाँ केही पनि देखेका छैनौँ, यहाँ केही पनि देखेका छैनौँ। अब यो भित्र छ कि छैन, कसरी खान्छ, कसरी खाइरहेको छ भन्ने कुरा चाहिँ म यहाँ तपाईँहरूलाई क्रमशः खोलेर देखाउँछु।
किरो छ, किरो छ त्यहाँ,
यहाँ किरो छ कि हामी भेट्छौँ।
किरो छ त्यहाँ।
यहाँनिर हामी क्रमशः यसरी, ल यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो किराले यसरी मकैलाई चाहिँ खाइरहेको छ।
पल्ट
लु हेर्नुहोस्, यसले चाहिँ खाँदै यसरी हेर्नुहोस् त, यहाँ यसरी चाहिँ साथीहरू यसरी चाहिँ पुरै यसरी खाएर यसरी गोब्रियाएको छ।
टाटा गर्दै
ल हेर्नुहोस्, र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ म चलाइदिन्छु, यहाँ हेर्नुहोस् यसले कसरी खाइरहेको छ। ल हेर्नुहोस् त, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। अब यो गवारो किराले चाहिँ यसरी गुवाबाट प्रवेश गरेर चाहिँ मकैलाई क्षतिग्रस्त बनाएको हुन्छ। जबकि अब तपाईँले यहाँको त यो देख्नुभयो, यसले फोहोरमैला निकालेको गोब्रियाको जुन देख्नु भएको छ, यसरी चाहिँ प्रष्ट रूपमा चाहिँ यसरी गोब्रियाको छ, पत्ता यसरी खाएको छ। अब यहाँभित्र तपाईँहरूले देख्न सक्नुहुन्छ, एउटा त हामीहरूले देखिसक्यौँ होइन, यहाँ मैले खोल्दैछु, तपाईँहरूले हेर्न सक्नुहुन्छ, यसरी खोल्दैछु। ल हेर्नुहोस्, अब जब धान चमेरा निस्किन्छ, धान चमेरा निस्केर सुतला चेपिसके पछाडि मात्रै मकैले चाहिँ के गर्ने हो, दाना लगाउने अथवा घोगा लाग्ने हो। यो धान चमेरा नै यसरी गवारो किराले चाहिँ खाइसके पछाडि अब के हुन्छ त भन्दा यो चाहिँ टुप्पोदेखि सुक्न थाल्छ। यहाँ तपाईँहरूले यसरी म तपाईँहरूलाई पुरै खोलेर देखाउँदैछु है साथीहरू। ल हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस्, ल यसले कस्तो राम्रोसँग चाहिँ यसरी भित्र प्रवेश, लु हेर्नुहोस् यहाँ अब कतिवटा छ, ल हेर्नुहोस् यहाँ तपाईँहरूले देख्न
पोको पोको देख्नुभयो।
त्यसलाई अझै फोकस गरौँ ल।
सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् कसरी खाइरहेको छ, लु हेर्नुहोस्।
आयो राम्रो।
अनि तपाईँहरूले कतिको चाहिँ ख्याल गर्नुभएको छ है, कतिको ख्याल गर्नुभएको छ या छैन, बडो अचम्म छ, मकैमा यसरी खान्छ। हामीहरूले हेर्दा हेर्दै यो गवारो किराको लार्भा चाहिँ लुकिसकेको छ साथीहरू। अब यहाँ तपाईँहरूले फेरि देख्नुहुन्छ है देख्नुहुन्न, भाग्दैछ, यतापट्टि आइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी यहाँनिर चाहिँ यसरी खाइरहेको छ साथीहरू।
त्यसलाई अलिकति फोकस।
अब यसरी जब बिरुवामा यो गवारो किराले यसरी खान्छ, खाइसके पछाडि चाहिँ साथीहरू यो मकै चाहिँ खेर गयो, नोक्सान भयो। तसर्थ हामीहरूले अति ध्यान दिएर मकैको बोटमा चाहिँ बेलैमा औषधि उपचार चाहिँ गर्नुपर्ने हुन्छ। र विशेष गरेर यो किरा नियन्त्रण गर्नको लागि चाहिँ, गवारो किरा नियन्त्रण गर्नको लागि चाहिँ हामीले कुनै पनि रासायनिक विषहरू प्रयोग गर्दा कन्ट्याक्ट प्लस सिस्टमेटिक विषादी चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। बजारमा पाउने कुनै पनि कन्ट्याक्ट अथवा सिस्टमेटिक पोइजनहरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीले रोगरस भन्ने, रोगर भन्ने विषादीहरू पनि प्रयोग गर्न सक्छौँ, इमिडाक्लोप्रिड पनि सक्छौँ र इमामेक्टिन भन्ने विषादी पनि प्रयोग गर्छौँ। र पछिल्लो समयमा चाहिँ क्लोरोफाइरिफस प्लस साइपरमेथिन भन्ने विषादी प्रति लिटर पानीमा 2 ml को दरले पनि हामी प्रयोग गर्न सक्छौँ साथीहरू। र यसलाई हामीहरूले प्रयोग गर्दा चाहिँ विशेष गरी बेलुकाको समयमा प्रयोग गर्ने र यो सानो बिरुवामा पनि लाग्छ। र सानो बिरुवाबाट बचाउँदै बचाउँदै जब हामीले ठुलो बिरुवा भएर उत्पादन दिने बेला हुन्छ त्यस्तो अवस्थामा चाहिँ यो गवारो किराले यसरी खाने गर्छ र यसलाई चाहिँ हामीहरूले बेलामा नियन्त्रण गर्न सकेनौँ भने निकै ठुलो क्षति हुने गर्छ साथीहरू। तपाईँहरूलाई मैले आजको भिडियोमा चाहिँ विशेष गवारो किराको लार्भा स्टेजले हेर्नुहोस् यसरी चाहिँ बिरुवालाई खाएको छ। यो सानो बिरुवामा मात्रै होइन, मकै खेतीमा अहिले प्रचुर मात्रामा देखिने गर्छ र यसरी बसेर चुस्ने, यसलाई चाहिँ प्रष्ट मार्ने। यहाँ तपाईँहरूले अझै देख्न सक्नुहुन्छ यो यसरी ठाउँ ठाउँमा चाहिँ यसरी खाएर यो क्षतिग्रस्त बनाएको छ, रोगाएको छ। यति भइसके पछाडि यो मकैले चाहिँ भोलि घोगा लागेर उत्पादन दिन्छ भन्न चाहिँ हामी सक्दैनौँ साथीहरू।
तपाईलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्स्क्राइब गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार, जय कृषि।